जेनजी आन्दोलन, त्यसपछि बनेको बहुमतको सरकार अनि अर्थशास्त्रलाई निकै नजिकबाट बुझेका सुधारवादी छवि भएका अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले ल्याएको स्वर्णिम बजेट अहिले देशभर चर्चामा छ। धेरैको अपेक्षा थियो सायद यो पटकको बजेट अलिक फरक होला, अलिक व्यवहारिक होला अनि साँच्चै देश बदल्ने खालको होला। आउनुहोस्, बहुमतको सरकारले ल्याएको 21 खर्ब 24 अर्बको यो विशाल बजेट वास्तवमा कस्तो छ? सरकारले पैसा कहाँबाट ल्याउँदैछ, कहाँ खर्च गर्दैछ, देश कति ऋणमा जाँदैछ, तपाईँको तलब, कर, शेयर बजार, शिक्षा, स्वास्थ्य, कृषि र दैनिक जीवनमा यसको असर के पर्छ अनि गत वर्षको बजेटभन्दा यो वर्ष के फरक छ भन्ने कुरा आजको पाथ अफ लर्निङको भिडियोमा विस्तारमा बुझ्नेछौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। नेपाल सरकारले आर्थिक वर्ष 2083/84 का लागि 21 खर्ब 24 अर्ब रुपैयाँको बजेट ल्याएको छ।
34 करोड
यो नेपालको इतिहासकै सबैभन्दा ठुलो बजेटमध्ये एक हो। गत वर्ष सरकारले 19 खर्ब 64 अर्ब 11 करोड रुपैयाँको बजेट ल्याएको थियो। त्यसको तुलनामा यो बजेट करिब 25% ठुलो छ। सरकारको मेजर फोकस अब नेपालको अर्थतन्त्रलाई उत्पादनमुखी, डिजिटल र प्रविधि मैत्री बनाउने भन्ने छ। तर मुख्य प्रश्न के छ भने सरकारसँग यति धेरै पैसाको स्रोत के छ त? अब हेरौँ सरकारको आम्दानीका स्रोतहरू। सरकारले आगामी वर्ष 14 खर्ब 5 अर्ब 31 करोड रुपैयाँ राजस्वबाट उठाउने लक्ष्य राखेको छ। यसको अर्थ भनेको कर, भन्सार, भ्याट, अन्तशुल्क जस्ता माध्यमबाट सरकारले कुल बजेटको करिब 66% पैसा उठाउने सोच बनाएको छ। त्यसपछि वैदेशिक अनुदानबाट 61 अर्ब रुपैयाँ आउने अनुमान गरिएको छ, जुन कुल बजेटको करिब 3% मात्रै हो।
74 करोड
तर यहाँबाट सुरु हुन्छ असली कथा, किनभने सरकारले खर्च गर्न खोजेको रकम र कमाउने रकम बीच ठुलो अन्तर छ। सरकारको कुल बजेट 21 खर्ब 24 अर्ब रुपैयाँ हो, तर सरकारले आफ्नो कमाई र अनुदान जोड्दा पनि करिब 14 खर्ब 67 अर्ब रुपैयाँ मात्रै कमाउँछ। अर्थात् बजेटमा 6 अर्ब 57 खर्ब रुपैयाँको घाटा छ। यसलाई नै बजेट डेफिसिट भनिन्छ। यसको अर्थ सरकारसँग खर्च गर्न पुग्ने पैसा छैन। अब त्यो घाटा कसरी पुरा गरिन्छ त? सरकारले वैदेशिक ऋणबाट 2 खर्ब 47 अर्ब 28 करोड रुपैयाँ र आन्तरिक ऋणबाट 4 खर्ब 10 अर्ब रुपैयाँ उठाउने योजना बनाएको छ। यसको अर्थ सरकार देश चलाउन ऋणमा धेरै निर्भर बन्दै गएको देखिन्छ। अझ डरलाग्दो कुरा त के छ भने सरकारले उठाउने आन्तरिक ऋणमध्ये ठुलो हिस्सा पुरानो ऋणको सावा र ब्याज तिर्नमै खर्च हुनेछ। अब बजेट कहाँ खर्च हुँदैछ भन्ने कुरा पनि बुझिहालौँ। सरकारले चालु खर्चका लागि 12 खर्ब 70 अर्ब 58 करोड रुपैयाँ छुट्याएको छ, जुन कुल बजेटको 59.8% हो। अब चालु खर्च भनेको तलब, भत्ता, कार्यालय सञ्चालन, प्रशासनिक खर्च जस्ता नियमित खर्च हुन्। यसको अर्थ सरकारको सबैभन्दा धेरै पैसा विकास होइन, सरकार चलाउनमै खर्च हुँदैछ। यो हरेक वर्ष हुने नै यही। त्यसपछि आउँछ पुँजीगत खर्च, अर्थात् विकास निर्माणका लागि 4 खर्ब 31 अर्ब 10 करोड रुपैयाँ राखिएको छ, जुन कुल बजेटको केवल 20.3% मात्रै हो। यही पैसाबाट सबै विकास निर्माण जस्तै सडक, पुल, विमानस्थल, अस्पताल, विद्युत आयोजना, पूर्वाधार सबै निर्माण गर्नुपर्नेछ। अब विगतका वर्षहरूलाई हेर्दाखेरि सरकारले पुँजीगत बजेट एकदमै कमै राख्दै आए पनि त्यो पुरा खर्च गर्न सकेको अवस्था भने कहीँ पनि देखिँदैन। सधैँ खर्च नगरेर समस्या आइरहेको छ। वित्तीय व्यवस्थापनतर्फ 4 खर्ब 22 अर्ब 64 करोड रुपैयाँ छुट्याएको छ, जुन कुल बजेटको 19.9% हो। यो रकम मुख्यतः ऋणको सावा र ब्याज तिर्न प्रयोग हुन्छ। यसले एउटा गम्भीर कुरा देखाउँछ, नेपाल अब विकासभन्दा बढी ऋण तिर्न बाध्य हुने अवस्थामा पुग्दैछ। अब अर्थतन्त्रको अवस्था बुझौँ। सरकारले आगामी वर्ष आर्थिक वृद्धि दर 6% भन्दा माथि पुग्ने लक्ष्य राखेको छ। गत वर्ष सरकारले करिब 4% आसपासको आर्थिक वृद्धि दर अनुमान गरेको थियो। यसपालि सरकारले उत्पादन, डिजिटल अर्थतन्त्र, ऊर्जा, IT र निजी क्षेत्रलाई प्राथमिकता दिएर आर्थिक गतिविधि बढाउने दाबी पनि गरेको छ। तर यहाँ अर्को महत्त्वपूर्ण कुरा के छ भने महँगी अर्थात् इन्फ्लेसन। सरकारले बजेट ल्याउँदा विगत 4 वर्षमा 17.3% महँगी बढेको स्वीकार गरेको देखियो। सरकारले आगामी वर्ष इन्फ्लेसन करिब 5.5% भित्र सीमित गर्ने पनि लक्ष्य राखेको छ। तर वास्तविक बजारमा हेर्दा खाद्यान्न, घरभाडा, शिक्षा, स्वास्थ्य र दैनिक उपभोग्य वस्तुको मूल्य लगातार बढिरहेको छ। त्यसैले धेरै अर्थविदले सरकारको महँगी नियन्त्रण लक्ष्य चुनौतीपूर्ण हुने पनि बताएका छन्। त्यो त सरसर्ती हेर्दैखेरि देखिन्छ। अब भने यसपालिको बजेटको पोजिटिभ पार्टलाई डिस्कस गरौँ न त। यस बजेटको सबैभन्दा चर्चित घोषणा भनेको सरकारी कर्मचारीको तलब वृद्धि हो। सरकारले राष्ट्रिय सेवा कर्मचारीको तलबमा 21% सम्म वृद्धि गर्ने घोषणा गरेको छ। तर तलब वृद्धि गर्दाखेरि महँगी भत्ता भने यथावत नै रहेको छ। सरकारले विगत 4 वर्षदेखि कर्मचारीको तलब नबढेको र यसबीच 17.3% सम्म महँगी बढेको भन्दै यो निर्णय गरेको पनि बताएको छ। नयाँ व्यवस्था लागू भएपछि अब तल्लो तहका कर्मचारीको तलब ग्रेडसहित करिब 40,000 रुपैयाँ पुग्नेछ भने उच्च तहका कर्मचारीको तलब 1 लाख रुपैयाँ भन्दा माथि पुग्नेछ। यो व्यवस्था साउन 1 गतेदेखि लागू हुनेछ। तर यहाँ एउटा ठुलो बहस सुरु भएको छ। सरकारी कर्मचारीको तलब बढ्दा निजी क्षेत्रका कर्मचारी, बेरोजगार युवा र वैदेशिक रोजगारीमा जान बाध्य युवाले भने प्रत्यक्ष फाइदा पाउने नै देखिँदैन। अहिले नेपालमा हजारौं युवा बेरोजगार छन्। निजी कम्पनीमा काम गर्ने धेरै कर्मचारीको तलब 20 देखि 25 हजारमा सीमित छ। यस्तो अवस्थामा सरकारले आफ्नो कर्मचारीलाई मात्रै ठुलो राहत दिएको भन्दै आलोचना पनि भइरहेको छ। तर सरकारको तर्क के छ भने कर्मचारीको क्रय शक्ति बढेपछि बजारमा खर्च बढ्छ, अर्थतन्त्र चलायमान हुन्छ। अब यो सँगै शिक्षा क्षेत्रको पनि कुरा गरौँ। सरकारले शिक्षा क्षेत्रमा 2 खर्ब 18 अर्ब 30 करोड रुपैयाँ बजेट छुट्याएको छ। यो नेपालको बजेटमा सबैभन्दा ठुलो क्षेत्रीय बजेट मध्ये एक हो। सरकारले डिजिटल शिक्षा, एआई शिक्षा, सिपमूलक शिक्षा, अनुसन्धान र प्रविधि मैत्री विद्यालयमा जोड दिएको छ। सफा शौचालय अभियान देशभरका विद्यालयमा सञ्चालन गरिने भनिएको छ। सरकारले अब केवल घोकन्ते शिक्षा होइन, टेक्नोलोजी र सिप आधारित शिक्षातर्फ जान खोजेको पनि देखिन्छ। तर यहाँ पनि पुरानै प्रश्न उठ्छ, नेपालमा शिक्षा क्षेत्रमा यति ठुलो बजेट जाँदा पनि गुणस्तर किन सुध्रिँदैन? अझै पनि गाउँका धेरै विद्यालयमा शिक्षक अभाव छ, सहरका विद्यार्थी विदेश जान बाध्य छन् अनि निजी र सरकारी शिक्षाको ग्याप झन् बढिरहेको छ। विद्यालय भवन बन्छ, उद्घाटन हुन्छ, तर पढाइको स्तर कमजोर नै रहन्छ। त्यसैले धेरैले यो बजेटलाई घोषणा धेरै सुधार कम भनेर पनि हेर्न थालेका छन्। अब कुरा गरौँ अर्को मुख्य क्षेत्र, स्वास्थ्य क्षेत्र। सरकारले 1 खर्ब 1 अर्ब 95 करोड रुपैयाँ बजेट चाहिँ यो क्षेत्रका लागि छुट्याएको छ। यसमध्ये मात्रै स्वास्थ्य बिमा कार्यक्रमका लागि 15 अर्ब रुपैयाँ राखिएको छ। सरकारले सबै नेपालीलाई स्वास्थ्य बिमाको दायरामा ल्याउने लक्ष्य पनि राखेको छ। अहिले उपचार महँगो हुँदै गइरहेको अवस्थामा सरकारले स्वास्थ्य बिमामा ठुलो प्राथमिकता दिएको देखिन्छ। अनि नर्सहरूको रात्रि ड्युटी भत्ता दोबर बनाएको छ। त्यसका साथसाथै मध्य प्रदेशमा मृगौला उपचार केन्द्र र ट्रमा सेन्टर स्थापना गर्ने घोषणा पनि गरेको छ। सरकारले 25 प्रकारका औषधि नेपाल औषधि लिमिटेड मार्फत उत्पादन गर्ने योजना पनि ल्याएको छ। यसको अर्थ सरकारले विदेशी औषधिमाथिको निर्भरता घटाउन खोजिरहेको बुझिन्छ। तर यथार्थ के हो भने नेपालका सरकारी अस्पताल अझै पनि बिरामीले लाइन बस्नुपर्ने, औषधि नै नपाउने, उपकरण बिग्रिएको अनि धेरै नेपाली अझै भारत उपचार गर्न या प्राइभेट सेक्टरमा उपचार गर्न जान बाध्य छन्। त्यसैले स्वास्थ्य क्षेत्रमा पैसा छुट्याउन मात्रै पर्याप्त छैन, कार्यान्वयन पनि उत्तिकै महत्त्वपूर्ण देखिन्छ। अब अर्को प्रमुख क्षेत्र पूर्वाधार क्षेत्रको कुरा गरौँ। सरकारले भौतिक तथा सहरी विकास पूर्वाधारका लागि 2 खर्ब 68 अर्ब रुपैयाँ बजेट छुट्याएको छ। पूर्व पश्चिम राजमार्गका लागि मात्रै 37 अर्ब 46 करोड रुपैयाँ राखिएको छ। ऊर्जा तथा प्रसारण लाइन विस्तारका लागि 85 अर्ब 54 करोड रुपैयाँ बजेट विनियोजन गरिएको छ। अनि मेजर भनेको सरकारले धुलो र खाल्डा मुक्त काठमाडौँ बनाउने घोषणा गरेको छ। अब धेरैले त सरकार अलिकति काठमाडौँ केन्द्रित भयो कि भन्ने पनि गरेका छन्, तर पनि भिजन काठमाडौँ 2040 अन्तर्गत स्मार्ट ट्राफिक, फ्लाइओभर, अन्डरपास, नदी करिडोर, सहरी सुधार जस्ता योजनाहरू पनि ल्याइएका छन्। काठमाडौँ तराई द्रुत मार्गलाई प्राथमिकतामा राखिएको छ। सरकारले आगामी 6 महिनाभित्र निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको लगानी मोडालिटी टुङ्ग्याउने घोषणा पनि गरेको छ। तर नेपाली जनताको प्रतिक्रिया अहिले पनि उस्तै छ। काठमाडौँमा वर्षौंदेखि धुलो र खाल्डो अझै हटेको छैन। अब साँच्चै हट्छ त भन्ने एउटा ठुलो प्रश्न चाहिँ उठि नै रहेको छ। नेपालमा धेरै परियोजना सुरु हुन्छन् तर समयमा कुनै पनि पुरा हुँदैनन्। लागत बढ्छ, काम रोकिन्छ अनि जनता फेरि उही समस्या झेल्न बाध्य हुन्छन्। अर्को मेजर फोकस गरेको क्षेत्र भनेको कृषि क्षेत्र। कृषि क्षेत्रमा सरकारले रासायनिक मल खरिदका लागि 32 अर्ब 46 करोड रुपैयाँ बजेट छुट्याएको छ। कृषिमा 40% सम्म प्रोत्साहन अनुदान दिने घोषणा पनि गरेको छ। किसान केन्द्रित डिजिटल प्रणाली सुरु गरिने पनि भनिएको छ। कृषि प्रशोधन उद्योगलाई पहिलो 10 वर्षसम्म आयकर छुट दिने घोषणा पनि गरिएको छ। सरकारको लक्ष्य चाहिँ स्पष्ट छ, नेपालमा उत्पादन बढाउने र आयात घटाउने। अहिले नेपालले अरबौं रुपैयाँको खाद्यान्न विदेशबाटै आयात गर्छ। यदि कृषि क्षेत्र साँच्चै सुधार भयो भने त्यो पैसा देशभित्रै रहनेछ। तर समस्या फेरि पनि उही, मल अभाव, बिचौलिया, बजार नपाउने, किसान र कमजोर वितरण प्रणाली। धेरै किसान अहिले पनि समयमा मल नपाएर हैरान छन्। त्यसैले किसानहरूले अहिले प्रश्न गरिरहेका छन्, बजेटमा घोषणा भएको पैसा साँच्चै खेतसम्म पुग्छ कि फेरि कागजमै सीमित हुन्छ? यो कुरा चाहिँ सरकारसम्म पुग्यो भने कति राम्रो हुन्थ्यो। उद्योग तथा व्यापार क्षेत्रलाई पनि हेर्दाखेरि सरकारले 273 प्रकारका कच्चा पदार्थको भन्सार दर घटाइदिएको छ। यसको अर्थ नेपालमै उद्योग सञ्चालन गर्न सजिलो बनाउने प्रयास हो। 360 वस्तुमा लाग्दै आएको अन्तशुल्क हटाइएको छ। सरकारले नेपालमै बनाऊ अभियानलाई बल दिन खोजेको देखिन्छ। बन्द उद्योगलाई पुनर्कर्जा दिने घोषणा पनि गरेको छ। अर्थात् पुँजी अभावका कारण बन्द भएका उद्योगलाई फेरि सञ्चालन गर्न सरकारले आर्थिक सहयोग गर्नेछ। तर उद्योगी व्यवसायीहरूको मुख्य समस्या अहिले पनि उस्तै छ। महँगो ब्याङ्क ब्याज, अस्थिर नीति, लोड सेडिङको डर, कमजोर ब्याज र राजनीतिक अस्थिरता। त्यसैले केवल कर घटाएर मात्रै उद्योग क्षेत्र बलियो बन्न गाह्रै देखिन्छ। अब कर प्रणालीको पनि कुरा गरौँ। सरकारले व्यक्तिगत आयकरमा ठूलो राहत दिएको छ। न्यूनतम 1% कर लाग्ने आयको सीमा 5 लाख रुपैयाँबाट बढाएर 10 लाख रुपैयाँ पुर्याएको छ। जुन 5देखि 6 पुगेको थियो, 6देखि अब 10 पुगेको छ। यसको अर्थ अब वार्षिक 10 लाख रुपैयाँसम्म आम्दानी गर्ने व्यक्तिले न्यूनतम सामाजिक सुरक्षा कर मात्रै तिर्नुपर्छ। अनि दोस्रो, सरकारले डिजिटल भुक्तानीमा 10% भ्याट फिर्ता गर्ने घोषणा पनि गरेको छ। यसको उद्देश्य नगद रहित कारोबार बढाउनु हो। अनि IT कम्पनीलाई 50% कर छुट दिएको छ। सरकारले नेपाललाई टेक हब बनाउने लक्ष्य लिएको छ। एक नागरिक एक डिजिटल प्रोफाइल कार्यक्रम पनि ल्याउने भनिएको छ। शिवचटारमा एआई कम्प्युट जोन स्थापना गर्ने योजना पनि आएको छ। यसले स्पष्ट देखाउँछ कि सरकारले अब IT र डिजिटल अर्थतन्त्रलाई नेपालको भविष्यको आर्थिक इन्जिन बनाउन खोजिरहेको छ। शेयर बजारका लगानीकर्ताका लागि पनि यो बजेट निकै ठुलो मानिएको छ। सरकारले इन्ट्राडे ट्रेडिङ सुरु गर्ने घोषणा गरेको छ। अहिले नेपालमा शेयर किनेर खातामा आएपछि मात्रै बेच्न पाइन्छ। अब एउटै दिन किनबेच गर्न पनि पाइन्छ। सर्ट सेलिङ र डेरिभेटिभ बजार पनि ल्याउने योजना गरेको छ। यसको अर्थ नेपालको पुँजी बजारलाई अन्तर्राष्ट्रिय स्तरको बनाउन खोजिरहेको छ। सरकारले पुँजीगत लाभ करलाई पनि अन्तिम कर बनाउने घोषणा पनि गरिरहेको छ। अझै अर्को महत्त्वपूर्ण कुरा भनेको सरकारले नेपाल टेलिकमको सेयर सर्वसाधारणलाई बेच्ने घोषणा पनि गरेको छ। 66% सेयर सरकारसँग रहनेछ भने बाँकी सेयर बिक्री गरिनेछ। राष्ट्रिय जीवन बीमा कम्पनी र विशाल बजार कम्पनीको सेयर पनि सार्वजनिक गरिनेछ। सरकारले यसबाट आएको पैसा टेक हब बनाउन प्रयोग गर्ने पनि बताएको छ। यसको अर्थ सरकारले निजी क्षेत्रलाई अर्थतन्त्रमा अझै बढी सहभागी गराउन चाहिरहेको देखिन्छ। अनि एकदमै चर्चामा रहेको विषय सामाजिक सुरक्षातर्फ सरकारले नसक्नेले लिउँ, सक्नेले त्यागौँ अभियान ल्याएको छ। आर्थिक रूपमा सक्षम व्यक्तिलाई वृद्ध भत्ता नलिन आग्रह पनि गरिएको छ। दलित बालबालिकाको पोषण भत्ता दोब्बर बनाइएको छ। जेनजी आन्दोलनका घाइतेलाई निशुल्क उपचार, मासिक भत्ता र उद्यमशीलताका कार्यक्रमहरू पनि ल्याइएको छ। यो चिजले चाहिँ सरकार युवाप्रति अलिकति नरम भएको हो कि भन्ने पनि सङ्केत गर्न खोजेको छ। पछिल्ला समयमा युवा सरकारप्रति असन्तुष्टि निकै बढिरहेको थियो, त्यही भएर अलिकति ब्यालेन्स गर्न खोजेको जस्तो पनि देखिन्छ। अब प्रदेश र स्थानीय तहलाई सरकारले 6 खर्ब रुपैयाँभन्दा बढी रकम हस्तान्तरण गर्ने भएको छ। वित्तीय समानीकरण, सशर्त अनुदान, विशेष अनुदान र राजस्व बाँडफाँड मार्फत यो रकम जानेछ। यसको अर्थ सङ्घीयता कार्यान्वयनलाई अझै मजबुत बनाउने प्रयास पनि देखियो। प्रशासनिक सुधारतर्फ सरकारले 31वटा निकाय खारेज गर्ने, 6वटा निकाय मर्ज गर्ने र 18वटा निकाय पुनर्संरचना गर्ने घोषणा पनि गरेको छ। राजस्व अनुसन्धान विभाग खारेज गर्ने घोषणा पनि निकै चर्चामा छ। सरकारले अनावश्यक संरचना हटाएर खर्च कटौती गर्ने दाबी गरेको छ। समग्रमा हेर्दा यो बजेट निकै महत्वाकांक्षी देखिन्छ। Tech hub, AI, डिजिटल नेपाल, शेयर बजार सुधार, कर छुट, कर्मचारी तलब वृद्धि, उद्योग पुनरुत्थान, कृषि सुधार जस्ता धेरै आकर्षक कुराहरू यसमा छन्। तर नेपालको मुख्य समस्या भनेको घोषणा होइन, कार्यान्वयन हो। घोषणा त हरेक वर्ष हुने गर्छ, तर कार्यान्वयन सधैँ जिरो। विगतमा पनि धेरै ठुला योजनाहरू घोषणा भए तर पुरा भएन। त्यसैले अहिले जनताको प्रश्न एउटै छ, यो बजेट कागजमा मात्रै सीमित हुन्छ कि साँच्चै नेपाल बदल्ने काम गर्छ? ओभरअल तपाईँलाई यो बजेट कस्तो लाग्यो? यदि तपाईँलाई यो बजेट सम्बन्धीको इन्फर्मेसन राम्रो लाग्यो भने प्लिज यो भिडियोलाई पनि धेरैभन्दा धेरै सेयर गर्न चाहिँ नबिर्सिनु होला। तपाईँको आर्थिक भविष्य सुरक्षित रहोस्। धन्यवाद।